छु। तर अहिले के भएको छ भने मैले देखेकोमा धरानका मेयरको चाहिँ पुरापुरी नै 100% स्टन्टबाजी छ।
स्टन्टबाजी हो, हर्क साम्पाङ पुरै स्टन्टबाजीमा हुनुहुन्छ।
स्टन्टबाजी, पुरै स्टन्टबाजीमा हुनुहुन्छ।
के गर्नुभयो उहाँले?
उहाँको सुन्न, मलाई सबैभन्दा पहिले निर्वाचित हुन बित्तिकै हामी नै निर्वाचित हुने कन्फर्म नै थियो, तर अप्रत्याशित रूपमा उहाँ निर्वाचित हुनुभयो र उहाँसँग उहाँ उम्मेदवार बन्दै गर्दाखेरि मैले शुभकामना पनि दिएको थिएँ, किनभने उहाँ मेयर हुनुभन्दा अगाडि उहाँले त्यो धनकुटे रोड भन्छौँ हामी एउटा, त्यहाँ धेरै घर भत्किनेवाला थियो, त्यो घर भत्काउन घर नभत्काइयोस् र यो रोड सडकको एलाइनमेन्ट भन्छ, एलाइनमेन्ट चेन्ज गरियोस् भनेर धरान बजारको र धनकुटे रोडको दुईटा एलाइनमेन्ट चेन्ज गर्न आउनुभएको थियो जति बेला म मन्त्री थिएँ। तर म वाणिज्य मन्त्री भए पनि भौतिक मन्त्रीसँग गएर मैले त्यो अनुरोध गरेपछि एलाइनमेन्ट चेन्ज गराइदिएको थिएँ। त्यसमा उहाँले पनि नेतृत्व गर्नुभएको थियो। त्यहाँ खानेपानीको हाहाकार हुँदाखेरि उहाँले खानेपानी कार्यालयमा गएर कहिले पाइप काटिदिने, कहिले खानेपानी ताला लगाइदिने, कहिले ट्याङ्कीमा चाहिँ विभिन्न ढङ्गका चाहिँ आक्रमण गर्ने गर्नुहुन्थ्यो, नगरपालिकामै गेट सेट भत्काइदिने गर्नुहुन्थ्यो। भनेपछि एक्टिभिस्ट राम्रै एक्टिभिस्ट हो, उहाँले चाहिँ आफ्नो पालामा गर्नुहुन्छ भन्ने थियो। तर अहिले आइसकेपछि के भने अस्तिको भर्खरै मात्रै खोलाको पानी सिधै त्यो खेतमा लाउनु पर्ने पानी खानेपानीको ट्याङ्कीमा आयो। अस्ति धरानमा त पानी परिरहेछ नि त, पानी भयङ्कर परिरहेछ। पानी नपर्दाखेरि धारामा पनि पानी नआउने, आकाशबाट पानी पर्दाखेरि घरको ट्याङ्कीभरिमा लेदो आउने जुन प्रणाली भएको छ त्यसमा झन्डै झन्डै 5-7 करोड रुपियाँ चाहिँ जनश्रमदानमा विदेशमा बस्ने धरानीहरूले दिनुभएको छ। त्यसको पनि दुरुपयोग भयो एक। र अर्को के भयो भने भइराखेको खानेपानीले पठाइदिएको पानीमा पनि त्यो पानी मिसाइदिएपछि सारा मानिसहरू धरानमा बिरामी, झाडा बान्ता पखाला, गएको साल त डेङ्गुको छ, भयङ्कर छ।
ए त्यो समस्या छ।
र अहिले सुन्नु यसो होइन, पानी त दिनुभयो कि बुझ्यो मैले त होइन
तर श्रमदानबाट उहाँले धरानलाई पानी दिनुभयो सर। तपाईँले एक ढुङ्गा उठाउनु भयो भन्नु होला, उहाँले भोलि काटेर हालिहाल्नुहुन्छ। उहाँले एक ढुङ्गा उठाउनु भयो मिन सर, तपाईँ जानुभयो खोलामा,
सुन्नु न, होइन धरान चाहिँ पहिलो कुरा के बुझ्नुपर्छ नवराजीले भने Dharan is made by Dharane, Dharan is not made by government. धरानको बिजुलीको पोल धरानेले हाले पैसामा हो, धरानको सडक धरानेकै पैसाले हो, हेर्नुहोस् है, राज्यको पैसा छैन, राज्यको पैसा छैन।
राज्यको होइन, ए
त्यहाँ 50-50 आफै पैसा हालेर बनाएका हुन् त्यहाँ धरानका चाहिँ। अझ भन्ने हो भने चाहिँ ब्रिटिस लाउरेहरूले बनाए, लाउरेहरू सँगसँगै त्यहाँका स्थानीयवासी हामीले पनि गऱ्यौँ।
लाउरेहरूले
र धरानका सडक चिल्लो भएको, धरानको बिजुलीका पोलहरू, धरान सफा भएको, धरानका पहिला मानिसले मिटरको पानी ल्याएर बाटो धुन्छन् पहिले, होइन, बाटो धोएर बाटो सफा पारेपछि मात्रै घरभित्र पस्ने त्यो संस्कार धरानेहरूसँग छ।
सफा भएको हो,
हर्क साङपाङले त्यसलाई दुरुपयोग गरे। त्यसलाई दुरुपयोग के गरे भने जुन ठाउँबाट उहाँले पानी ल्याउनु पर्ने, अस्ति विष्णु पादुकामा त युद्ध नै चल्यो त, वडाध्यक्षसँग यो लडाइँ नै पर्यो। वडाध्यक्षलाई नसोधिकन त्यहाँको मूलको पानी धरान लान्छु भन्नुभयो। त्यहाँका उहाँले के भन्नुभयो विष्णु पादुकाको वडाध्यक्षले, यो मूलको पानी यहाँका मानिसलाई पनि एउटा ट्याङ्की बनाइदिनुहोस्, यहाँका मानिसले त्यहाँबाट लिन्छन्, बाँकी उब्रेको ओभरफ्लो भएको पानी तपाईँ लैजानुहोस्, माथिबाट लैजानुहोस्। तर उहाँले भन्नुभयो यो पानी जम्मै लैजान्छु। त्यहाँ त सशस्त्र प्रहरी नै दिनभरि तनावग्रस्त हुनु पर्यो, दुई चारजना मानिस घाइते पनि भए, उहाँकै समर्थकहरू घाइते पनि भए। त्यसैले हर्क साङपाङजीको चाहिँ उहाँले सोध्नु नै भएको छ, मिडियाले सोद्धा तपाईँ कसको सल्लाह लिनुहुन्छ भन्दा कोही सल्लाह लिने मान्छे छैन, म मेरै सल्लाह लिन्छु भन्नुहुन्छ। उहाँ निर्वाचित हुँदा मैले भनेको थिएँ तपाईँले राम्रो काम गर्नुभयो, लोकतन्त्रको उपयोग गर्नुभयो, तपाईँलाई बधाई छ भने। पछिल्लो दिनमा भेटेपछि मैले पनि भने उहाँलाई यो विकासमा एकजनाले मात्रै हुँदैन, म पनि त्यहाँको जनप्रतिनिधि छु, साथीहरू अरू दलका पनि हुनुहुन्छ, आउनु सल्लाह गरौँ भनेपछि प्रधानमन्त्री लगायतका मानिसहरूलाई भेटेर पनि जानुभयो। भेटेका जति मागेका जति जम्मै आयोजनाहरू हुँदैन, तर उहाँले प्रधानमन्त्री बहिष्कार गर्नुभयो, राष्ट्रपति बहिष्कार गर्नुभयो, कार्यालयबाट फोटो हटाउन थाल्नुभयो।
फोटै निकालेर फाल्नु नि।
सर भिडियो हेर्नु हजुरले।
मजाले हेरेँ।
नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्माले धरानका मेयर हर्क साम्पाङलाई स्टन गरेको भनेछन्, फोहोर पानी ल्याएर खुवायो भन्ने आरोप लगाएछन्। के भन्नु सर उहाँको भनाइप्रति? के साँच्चीकै हर्क साम्पाङले स्टन गरेको हो?
अब नवराज धानुकजी मेरो मित्र हुनुहुन्छ, उहाँसँग एउटा टेलिभिजन प्रोग्राममा कुरा गर्दै मिन विश्वकर्माजीले जुन ढङ्गले अन्टसन्ट आरोप लगाउनु भएको छ, झन्डै 3.5-4 मिनट गालीको बौछार गर्नुभएको छ र त्यहाँ केवल स्टन्टबाजी गरेको मात्रै कुरा छैन, उहाँले यस्ता चार्जहरू लगाउनु भएको छ, एउटा दुईटा बाहेक सबै नकारात्मक कुरा गरेर नकारात्मकताको उरुङ अर्थात् एउटा टुडी खेल्ने खडा गर्नुभएको छ। म मिन विश्वकर्माजीलाई भन्न चाहन्छु, तपाईँले एडमायर गरेको, तारिफ गरेको एउटै कुरो के रहेछ भने त्यो धरान धनकुटा सडकमा पर्ने घरहरू जो भत्किनेवाला थिए त्यसलाई उहाँले रोक्नुभयो, धन्यवाद भन्नुभएको छ र ठिक छ, त्यो तपाईँलाई पनि धन्यवाद छ कि वास्तवमा भत्काउनुभन्दा जोगाउनु राम्रो हो।
हो,
जस्तो यहाँ भत्काउने फेसन चलिरहेको छ नि, होइन, जहाँसुकै होस् निर्माणको इन्फ्रास्ट्रक्चरको खाका बिना भत्काउनु भनेको विनाश हो।
काठमाडौँमा भत्काउने फेसन चलेको छ, धरानमा जोगाउने फेसन चलेको छ।
नयाँ निर्माण गर्नको लागि यदि भत्काइन्छ भने त्यो चाहिँ विकास हो क्या।
यहाँ विकास भइरहेछ कि विनाश भन्ने कुरो बेग्लै हो। बालेनजीको प्रयत्नलाई म फेरि आलोचना गर्दिनँ, उहाँको आफ्नो सोच छ, भिजन छ, निर्माणै गर्नको लागि होला।
हो हो,
अब उहाँले
होइन, यहाँ पनि तपाईँको मुआब्जा खाइसकेको, मुआब्जा लिइसकेको अवस्थामा सरकारी जग्गा ओगटेर बस्नु त भएन, त्यसलाई हटाउनु त सकारात्मक नै हो। तर मुआब्जा नखाएको, मुआब्जा नलिएको नम्बरी जग्गा हटायो भने चाहिँ त्यसमा आपत्ति रहने हो।
लालपुर्जे भएको जग्गामा पनि डोजर चलाएका यदा कदा कुराहरू सुनिन्छ।
तर त्यस्तो नहोस्
कबाडीवालाहरू पनि उत्तेजित भइरहेछन्। यद्यपि प्रसङ्ग यहाँको होइन, धरानकै हो।
होइन सर। एउटा चाहिँ जोडिहालेँ, त्यसपछि उता धरानतिर जाउँ। कबाडीवालाको प्रसङ्ग आएपछि आन्दोलन चाहिँ कबाडीवालाको, तर त्यहाँ चाहिँ एमालेको थियो अरे भन्छन् क्या सबैले, हो?
होइन, यस्तो हुन्छ कि समाजमा पार्टी छ, पार्टीमा मान्छे विभाजित हुन्छन्, त्यसकारण कोही कमिटेड होलान्, एमाले होलान्, कोही काङ्ग्रेस होलान्, कोही माओवादी होलान्, it's doesn't matter, त्यो ठुलो कुरो भएन।
ओके, हामी धरानतिर जाउँ, ठिक छ ल। हजुर।
अब धरानको अब म अलिकति समय लिएर व्याख्या गर्छु, उहाँको भिडियोकै समीक्षा गरौँ न। तीन चारवटा कुरा उहाँले उठान गर्नुभएको छ। एउटा, धरानमा डिजास्टरै भयो, विकास खत्तम भयो, धरानको संस्कृति बिग्रियो, धरानमा ठुलो यो पानी खुवाउने नाउँमा भ्रष्टाचार घोटाला जस्तो भयो, विदेशबाट बसेका लाउरेहरू जो नेपालीहरू छन् उनीहरूले पठाएको सहयोगको सदुपयोग भएन, दुरुपयोग भयो आदि इत्यादि सङ्गीन लान्छना उहाँले लगाउनु भएको छ। त्यति मात्रै होइन, हर्क साम्पाङज्यूले कोका खोलाको पानी ल्याउँदाखेरि त्यहाँ पानी खुवाउँदाखेरि जनस्वास्थ्यमा गम्भीर प्रभाव पारिदिनु भयो, जसको कारण झाडाबान्ता फैलियो, रोग व्याधि फैलियो।
होइन सर नि, अब मिन विश्वकर्माजीको जो पूर्व वाणिज्य मन्त्री पनि हुनुहुन्छ, देउबा सरकारका पालामा चाहिँ वाणिज्य मन्त्री पनि हुनुभएको थियो होइन। हुन त उहाँ आफै एमालेको कार्यकर्ता हुनुहुन्थ्यो, पछाडि 2049 सालमा काङ्ग्रेसमा सरुवा गर्नुभयो। अब पछिबाट उहाँले सुशीला कार्की प्रधान न्यायाधीश हुँदाखेरि उहाँलाई महाअभियोग लगाउने एउटा टिमको नेतृत्व गर्नुभएको थियो। उहाँको कामै त्यस्तो अभियोग लगाउने होइन, के अरे अर्कालाई लान्छना लगाउने, आरोप लगाउने हो कि के हो?
होइन, मलाई उहाँको इतिवृत्तान्त कहन दिनुहोस्, मलाई धेरै कुरा थाहा छ। कुनै समय रेडियोमा कार्यक्रम पनि चलाउनुहुन्थ्यो, टेलिभिजनमा पनि चलाउनुहुन्थ्यो। तपाईँले ठिकै भन्नुभयो, 2049 सालसम्म उहाँ नेकपा एमालेको कार्यकर्ता हुनुहुन्थ्यो। उहाँले प्रेम विवाह गर्नुभयो। उहाँ शिल्पी समुदाय, दलित समुदायको व्यक्तित्व, ब्राह्मण कन्यासँग उहाँको प्रेम हुन गयो, त्यो राम्रै हो, समाजको एउटा क्रान्तिकारी रूपान्तरण हो, त्यसलाई अन्यथा भन्न मिल्दैन होइन।
ठिक छ, उहाँ भोजपुरमा जन्मिनु भयो, सुनसरीमा बसाइ सर्नुभयो।
भोजपुरमा जन्मिएर यता धरानतिर झर्नुभयो। अब उहाँ खासमा भन्ने हो भने धरानमै, धरानकै माटोमा जन्मिएर हुर्किएर त्यहीँको विकासको लागि दत्तचित्त भएको होइन। उहाँले छिट्टै धरान छोड्नुभयो र राजधानी सिफ्ट गर्नुभयो, यहाँ माइग्रेन्ट गर्नुभयो, अब त यहीँको बासिन्दा जस्तो हुनुभयो। तर पनि आफू जनप्रतिनिधि हुँ भन्ने भ्रम पाल्न छोड्नुहुन्न। अब उहाँले लगाएका दुई तिनवटा कुरा गम्भीर छन्। उहाँले भन्नुभएको छ, एउटा विदेशबाट करोडौँ रुपियाँ उठाएर त्यसको सदुपयोग भएन, लगभग अपचलन भयो, यो भन्नुभएको छ। दोस्रो, हामीले जित्ने निश्चित थियो, जितिसकेका थियौँ, कन्फर्म थियो भन्नुहुन्छ, त्यसमा किन हारे हो?
किन
यस्ता त्यो 3 न 13 को पुग्न पुच्छरको कुरो गर्न पनि भ्याउनु भएको छ, जग हँसाउनु भएको छ। तेस्रो कुरो भनेको उहाँले कसैको सुन्नुहुन्न, कसैलाई टेर्नुहुन्न, आफूलाई जे लाग्छ त्यही गर्नुहुन्छ, लोकतन्त्रको अभ्यास भएन भन्नुभएको छ। चौथो कुरो भनेको धरान बनाएको त्यहाँको बासिन्दाले भन्नुभएको छ, त्यो कुरो तथ्य ठिकै हो, सरकारले बनाएको होइन भन्नुहुन्छ। उहाँहरू निरन्तर सरकारमा हुनुहुन्छ, त्यसमा सरकारको हिस्सेदारी हुन्छ कि हुँदैन? धरानको विकास उहाँहरूले किन नगरे रहेछ त? उहाँको मेयर निर्वाचित भयो, उहाँको सरकार छ, त्यहाँ सांसद छन्, मन्त्री बन्नुभएको छ उहाँहरू धरानको विकास नगर्ने। अहिले हर्क साम्पाङज्यूले एनकेन प्रकारेण रगत पसिना आँसु एकट्ठा गरेर देश विदेशका साथीहरूबाट सहयोग लिएर सरकारी बजेट बिना त्यत्रो पानी खुवाउने महान काम गर्नुभएको छ, त्यसलाई तारिफ गर्नु त कता कता नवराज धानुकजीले भन्नुभएको छ, एउटा ढुङ्गा बोक्न जानुभएको छ भन्दा त्यसको जवाफ उहाँसँग छैन। श्रम संस्कृतिको विकास गर्नुभएको छ, आज 2 वर्ष भएछ, त्यत्रो क्रान्तिकारी रूपान्तरण गरेर जनचेतना फैलाउनु भएको छ, श्रमको विकास गर्नुभएको छ, 1 रुपियाँ घुस खान दिनुभएको छैन, रूपान्तरणको र विकासको प्रक्रियामा जग हाल्नु भएको छ। एकै रातमा त सबै कुरो हुँदैन नि, अब प्रकृतिले पनि ठगेको छ। अब विष्णु पादुकाबाट पानी ल्याउने कुरोमा पनि उहाँले अपव्याख्या गर्नुभयो, अलिकति म भनिदिन्छु तपाईँलाई।
होइन, अब मिन विश्वकर्माजी होइन सर नि,
विष्णु पादुकाबाट पानी ल्याउने कुरामा उहाँले पानीको स्रोतै कब्जा गर्नुभयो, त्यहाँ दिँदै दिनु भएन, त्यसकारण झडप भयो भन्नुभएको छ, जुन बिल्कुल गलत तथ्य हो। विष्णु पादुका त्यहाँ भएको पानीको मुहानलाई डिभाइड गर्नुपर्छ, धरानमा पनि लानुपर्छ, त्यहाँ पनि दिनुपर्छ भन्ने पक्षमा मेयर साहबले सम्झौता गरिसक्नु भएको छ, त्यसमा उहाँ स्पष्ट हुनुहुन्छ। त्यसैले म धरान जाँदा त्यहाँ हेमा मालिनीको गालाभन्दा चिल्लो सडक देखेर आएँ।
विकास छ, हराभरा छ, फोहोर छैन, असाध्यै राम्रो छ। अहिले उहाँको यो भिडियो सुन्ने हो भने त धरान एकदम कुरूप भयो, खतम भयो, बिग्रियो, धमिलो पानी खान्छन्, बिगारे, हर्क साम्पाङले ध्वस्त पारे भन्ने पो एउटा गलत मिथक उहाँले स्थापित गर्न खोज्नु भएको छ। मेन विश्वकर्माजी, तपाईँको नैतिकता इमान्दारिता छ भने प्लिज एकचोटि हर्क साम्पाङज्यूसँग गएर भेट्नुहोस्, उहाँसँग I to I contact गरेर कुराकानी गर्नुहोस्। म तपाईँलाई ओपन च्यालेन्ज गर्छु। तपाईँको चाहिँ ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हामीलाई थाहा छैन। तपाईँ कति दुध लिनु आएको, तपाईँले कति काम गर्नुभयो, तपाईँका पार्टीका मान्छेले कति घपला गरे, कति भ्रष्टाचार गरे, कति अनियमितता गरे, कति दोहन गरे, कति लुट गरे, यो विषयमा तपाईँले जनतालाई बुझाउनु पर्छ। टेलिभिजनमा आएर त्यहाँ त्यहाँ बकबक गर्दैमा हुँदैन।
होइन, उहाँले मिन विश्वकर्माजीले टेलिभिजनमा आएर खुबै ठुलो कुरा गर्नुभएछ, डङ्कार पिट्नु भएछ, तर उनी पनि त्यहीका जनप्रतिनिधि हुन्, पूर्व मन्त्री पनि हुन्।
मेन विश्वकर्मा
उनका कार्यकालमा के के विकास गरे होइन, उनी यतिका समयसम्म हर्क साम्पाङले ढुङ्गा बोक्दा उनी के हेरेर बसेका थिए होइन? धरान र धराने जनताको लागि अथवा सुनसरीका जनताको लागि के के काम गरे, 1 2 3 गरेर चाहिँ हिसाब देखाउन सक्छन् त भन्ने सवाल त उठायो नि सर।
यस्तो भिरबाट लड्नेलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। मिन विश्वकर्माजी सहरी बाबु बनिसक्नुभयो, सफिस्टिकेटेड मलमा बस्नुहुन्छ, करोडौँको गाडी चढ्नुहुन्छ, एसीमा हिँड्नुहुन्छ, घुम्नुहुन्छ, देश विदेश फर्माउनुहुन्छ, आइएनजिओ एनजिओसँग पनि उहाँको राम्रै सम्बन्ध होला, पैसाको कमी नहोला। तर हर्क साम्पाङज्यू भएर एकचोटि सोच्नुहोस्, एकचोटि हर्क साम्पाङ बन्न कति गाह्रो छ महसुस गर्नुहोस्। एक घन्टा मात्रै यो गर्मीमा गएर ल लेबर क्याम्पमा श्रम गर्नु त। हर्क साम्पाङज्यूलाई पैसा खाएको गम्भीर आरोप घुमाउरो तरिकाले उहाँले लगाउनु भएको छ। तपाईँका पार्टीका मान्छेका अनियमितताका फाइलहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पल्टाइरहेछ। टेरामिक्स घोटालाको विषयमा बोल्नु पर्दैन, देशभरि भएका अनियमितताको विषयमा बोल्नु पर्दैन। घरि गगन थापाको डिफेन्स गरेको छ, घरि के गरेको छ। खबरदार, तपाईँले हर्क साम्पाङ बालेन शाहज्यूको विषयमा अनावश्यक बकबक गर्ने काम बन्द गर्नुहोस्, किनभने
होइन, उनले हर्क साम्पाङले जसरी सजिलै आरोप लगाए, त्यसै गरी केही समय अगाडि चर्चा चलेकै हल्ला चलेकै हो, गिरिजाप्रसाद कोइरालाका पालामा टनकपुर बेची खायो, कालापानी बेची खायो भन्ने आरोप त लागेको थियो नि, तर त्यतातिर किन बोलेन त?
100% काङ्ग्रेस भनेकै राष्ट्रघात, जनघात र भ्रष्टाचारको दोस्रो नाम हो भने उनीहरूको तकमा र डिग्री नै भ्रष्टाचार, जनघात र राष्ट्रघातमा छ। उनीहरूले गर्ने भने देश विकास होइन, विनाश हो, करप्सन हो। त्यसैले जहाँ काङ्ग्रेस पस्यो त्यहाँ सोललो बिग्रियो भन्थे पहिला बुढापाका। गाउँघरमा पनि तेरो घरमा काङ्ग्रेस पसोस् भन्थे 7 साल ताका।
तपाईँले चाहिँ के लाग्छ, टनकपुर काङ्ग्रेसकै पालामा बेचिएको हो?
100%। अनि जननेता कमरेड मदन भण्डारीले टनकपुर बेच्नु हुँदैन, टनकपुर राष्ट्रघाती परियोजना हो भन्दा उहाँको ज्यान गएको होइन, इतिहास साक्षी छ। त्यसैले भारतीय दलाल पार्टीको रूपमा यो पार्टी पहिला उदय भएको। तपाईँलाई एउटा हिस्ट्री सम्झाउँछु। नेपाली काङ्ग्रेस पहिला उद्भव हुँदा यो नारायणको नाम यसको के थियो भने अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस थियो। ल सुन्नुहोस् मेरो कुरा, अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेसले काङ्ग्रेसको नामै त्यही थियो।
ए, काङ्ग्रेसको नाम अखिल भारत राष्ट्रिय काङ्ग्रेस
हो, सर्च लाइटमा यही बुलेटिन हिन्दुस्तानकै एउटा अंश हो नेपाल, विस्तारित रूप हो भनेको छ।
होइन, नेपाल एउटा सार्वभौम सत्ता राष्ट्र हो। यो सार्वभौम सत्ता राष्ट्रमा पार्टीको नाम चाहिँ अखिल भारत कसरी रहन गयो, के हो यो, कसरी बुझ्ने जनताले?
हो पछि बीपी कोइरालालाई बोधिसत्व प्राप्त भयो। इन्दिरा गान्धीको लात र राजाको हातले गर्दा उनी देशमा आए 33 सालमा।
ए, बीपी कोइराला कुरा गर्नुभयो।
बीपी कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर आए। तर एउटा कुरो म तपाईँलाई भन्छु, राजनीति भने फिल्मी रोमान्टिक हिसाबले चल्दैन। राजनीति भने निकै कठोर हुन्छ, यसमा आरोह अवरोह हुन्छ, उतार चढाव हुन्छ। मेन विश्वकर्माजी अलिसान अट्टालिकामा बसेर काजु खाँदै काजु चपाउँदै वाओ भनेको भरमा राजनीति चल्दैन। याद गर्नुहोला। अब नयाँ पुस्ता आइसक्यो, नयाँ पुस्ताले तपाईँहरूलाई टेलिस्कोप लगाएर हेरेको छ, यो कुरा ख्याल गर्नुहोला। र मैले तपाईँलाई चुनौतीपूर्ण भाषामा भन्न चाहन्छु, तपाईँले यदि हर्क साम्पाङज्यूले अनियमितता गरेको प्रमाणित गर्नुभयो भने जनताले कारवाही गर्छन्, होइन भने तपाईँलाई कारवाही गर्नुपर्छ। सङ्गीन आरोप तपाईँले लगाउनु भएको छ। तपाईँलाई धरानमा बहिष्कार गर्लान्, धरानको बाटो छेक्लान्। हेमकर्णजी इटहरीको मेयर हुनुहुन्छ, त्यहाँसम्म मेजबानी खाएर फर्किनु होला, सुनसरी भिजिट गरी भन्नुहोला। धरानमा पाइलो टेक्न नदिने सम्भावना छ है, नम्बर 1। नम्बर 2, तपाईँले धमिलो पानी, एकदमै प्रदूषित पानी खुवाएर जनस्वास्थ्यमा असर पारेको, झाडा पखाला लगाइदिएको भन्नुभएको छ।
हो,
के तपाईँ पानीको चेक जाँच गर्न जानुभएको थियो? तपाईँले पानीको गुणस्तर चेक गर्न विज्ञ विशेषज्ञ लानु भएको थियो? कहाँबाट भन्नुभयो? को को बिरामी भयो भन्नुहोस् त? बिरामी त यसै दुई चारजना भइहाल्छन् क्या, तर त्यही पानी खाएर भयो भनेर लान्छना लगाउने तपाईँको नैतिक शक्ति छ, तागत छ, म यो भन्न चाहन्छु।
होइन, क्लाइमेट चेन्ज हुँदाखेरि, मौसम चेन्ज हुँदाखेरि बिरामी हुन्छ, तर जसरी धमिलो पानी ल्याएर खुवाए भन्ने आरोप लगाए, तर त्यही पानी पनि मिन विश्वकर्माजीहरू माननीय हुँदाखेरि, मन्त्री हुँदाखेरि त्यति पनि खुवाउन सकेन।
कस्तो कुतर्क गर्छन् भने पानी नआउँदा सङ्कट बोरे, पानी आउँदा धमिलो पानी आयो अरे, अब पानी नल्याउँ पानी नि ल्याएन भन्ने, पानी ल्याउँ धमिलो पानी ल्यायो भन्ने, यो त धमिलो पानीमा माछा मार्ने यो एउटा बाँसोको नीति भएन भने। बाँसो गएछ खोलामा, पानी तिर्खा लागेछ, अनि एउटा बाख्रो देखेछ, अनि बाख्रोलाई उसले भनेछ अब खानु त पर्यो बाख्रोलाई, एउटा निउ त चाहियो, तेरा पुर्खाले यो खोलो धमिल्याएको थियो त्यही भएर म तँलाई खान्छु भनेछ के। पानी धमिल्याएर माछा मार्ने नीति हो यो। त्यस कारणले गर्दाखेरि यो छिद्रान्वेषी यो गलत नीतिलाई सच्याउनुहोस्। मेन विश्वकर्माजी तपाईँको पार्टीले जनताको लागि देशको लागि सिनको पनि भाँचेको छैन, भ्रष्टाचारको रेकर्ड तोडेको छ, त्यसैले तपाईँले ठुल्ठुला कुरा गर्न सुहाउँदैन। ल ठिक छ,
अनि सरसर्ती हेर्दाखेरि आरिस गरेको देखियो,
आरिस गरेदेखि एउटै कुरो मात्रै उहाँले एडमायर गर्नुभएको छ, त्यो भनेको धरान धनकुटा रोडलाई विस्तारित गर्ने ठाउँमा त्यहाँ धेरै बस्तीहरू हटाउने र जनताको घर भत्काउने कुरामा उहाँले वास्तवमा भन्ने भने रोक्नुभयो भनेर भन्नुभएको छ, त्यो चाहिँ सही कुरा हो।
आफूले गर्न नसकेपछि अरूको खुट्टा तान्ने।
लाटो लड्छ एक बल्याङ, बाठो लड्छ 10 बल्याङ। अब हेर्नु होला, ड्याङ खाइसके। मिन विश्वकर्माजीलाई मैले भनिरहेको छु, तपाईँले आफ्नो अभिव्यक्ति सच्याउनु भएन, हर्क साम्पाङज्यूसँग टेलिफोनमा कुरा गर्नु भएन भने, हुन त प्रधानमन्त्रीसँग डेलिगेसन आउँदा पनि मसँग सल्लाह गरेर भन्नुभएको छ, कोही बात छैन, ठिक छ, सल्लाह गर्नुपर्छ, तपाईँ सिनियरै होला, भोटो बढी फटाउनु भयो होला, टाई सुट लगाउनु होला, सोफिस्टिकेटेड बङ्गलामा बस्नु होला, तर एउटा कुरा ख्याल गर्नु होला, धरानमा जाँदा हर्क साम्पाङजीसँग पर्मिसन लिनु होला है, नत्र आपत पर्ला नि।
हजुर, जसरी उनले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई महाभियोग लगाउने प्रस्तावमा उनले नेतृत्व गरेका थिए, पछि के भएछ त्यो?
त्यो त राजनीतिक रूपमा दुर्घटना हो नि त। सुशीला कार्कीले देशको भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध धावा बोल्नुभयो। विश्वप्रकाश शर्मा खुबै लक्ष्यदार भाषण गर्छन्। निजगढ काठमाडौँ फास्ट ट्र्याक जो मेरो गाउँमा जाँदैछ त्यसको विरोध गरे उनले, इन्डियन लाइनमा विरोध गरेछन्। सुशीला कार्कीले झाँकको झारेको बिचरा रातो निलो कालो हरियो भएर तरतर पसिना चुहाएर गगन थापाको पछाडि पछाडि दौडिरहेको देखाएका थिए। अब मिन विश्वकर्माजी पनि बडे बडे पद सम्हालेको मान्छे हो, उहाँ जननिर्वाचित कम ज्यादा मनोनित मान्छे हो। त्यसकारण देउबाको विश्वास जित्नको लागि उहाँ काङ्ग्रेसभित्र गगन थापाहरूको मन जित्न उहाँले जे जे भनिरहनु भएको छ, आफूभन्दा जुनियर गगन थापाको मन जित्न चाहे हृदयराम थानी जस्तो असल नेता होस्, चाहे उहाँ जस्तो एउटा स्टन्टबाज भन्छु म, उहाँलाई चाहिँ स्टन्टबाज भन्छु, त्यस्तो नेता होस्, उहाँहरूले गरेको कामहरू जनपक्षीय छैनन्। सच्याउनुहोस् कि सच्याउनुहोस् कि सच्चिनुहोस् कि सिद्धिनुहोस्, बस।
होइन, मिन विश्वकर्माजीको भनाइमा तपाईँ सहमत हुन्छ त कि हर्क साम्पाङले स्ट्यान्ड बाजै गरेको हो त? 2 वर्षसम्म लगातार श्रम अभियान चलाइरहेका छन्, श्रमदान गरिरहेका छन्, अभियान मात्रै चलाएन, त्यसको परिणाम पनि देखाइसकेका छन्।
अब स्टन्ट भने त सुटिङ हुन्छ, जस्तो एक दिन जाने, क्यामेरा खोल्ने, रेडी 1 2 3, ल यो टेक ल्याउ त, ओके भयो कि भएन, ल सुरज पराजुलीजी तपाईँ अलि विज्ञ हुनुहुन्छ क्यामेरामा, यो टेक ल्याउ, भुवनजी, ल इन्द्र जिजीविषाजी, ल आशिष भाइ, ल कृष्ण पाण्डेजी, ल मृगेन्द्रजी, तपाईँहरू सबले टेक लिनु त क्यामेराबाट भन्नु पो यो स्टन्ट हो त। कसैलाई त्यो भनेको छैन, क्यामेरा जाओस् नजाओस् बोलाएको छैन, स्पोन्सर गरेको छैन, अनि सृजनाले एङ्गलै मिलाएको छैन।
हो,
मानौ न, मैले एउटा उदाहरण दिएँ भाइ बहिनीहरूको तपाईँको भने यसलाई चाहिँ स्टन्ट भन्छन्, साँच्चै त्यो चाहिँ सुटिङै हो, तर यो चाहिँ वास्तविक श्रम हो। स्टन्ट भन्नेले 2 घन्टा गएर यो 40 डिग्री सेन्टिग्रेडको घाममा गएर त्यहाँ श्रम गरेर आउनु, म त गएर आएँ आरापार जानु, त्यो स्टन्ट हो कि के हो राम्रोसँग बुझ्नु। जानु अगाडि इटरीबाट हिँड्दाखेरि चाहिँ एक कल हर्क साम्पाङजीलाई फोन गरेर म आउँदैछु, मलाई पर्मिसन मिलाइदिनु भन्नु है। फेरि त्यहाँ राई लिम्बूहरू, त्यहाँका आदिवासी, त्यहाँ सबै राई लिम्बू, तामाङ, गुरुङ, मगर सबै रिसाएका छन् नि फेरि।
हुन्छ, म अन्तिममा छु। अन्तिममा उनको एउटा इच्छा पढेर कार्यक्रमलाई टुङ्ग्याउन चाहेँ। उनले भनेका छन्, घुस र कमिसनको कुरा लिएर म कहाँ नआउनु, आउने नै भए टुथगार्ड लाएर मात्रै आउनु, दाँत झर्न सक्छ भन्नुभएको छ के।
वाह वाह वाह
फेरि बुझ्नुहोस् तपाईँले, घुस र कमिसनको कुरा लिएर म कहाँ नआउनु, आउने नै भए टुथ गार्ड, होइन, दाँतलाई सेभ गर्ने टुथ गार्ड लाएर मात्रै आउनु, नत्र दाँत झर्न सक्छ भन्नुभयो।
वाह, थाहा छ मलाई, यतिको आत्मविश्वास चाहियो नि। अब एकातिर मिन विश्वकर्मा उहाँहरू त आफ्नो जे बानी हो त्यो अर्कालाई ट्रान्सप्लान्ट गर्नुहुन्छ कि क्या हो, पैसा बिना केही पनि काम हुँदैन भन्ठान्नु हुँदो रहेछ। 1 रुपियाँ घुस नखाने, अनियमितता नगर्ने मेयर साहबले आज जुन ढङ्गले विकासको अद्भुत नमुना पस्किनु भएको छ जनश्रमदानमा आधारित, त्यसले एउटा विश्वभरि तहल्का मचाएको बेला उहाँले त उल्टै बदनाम गर्ने काम गरिरहनु भएको छ। यो हजम भएन, हाजमोला क्यान्डी चाहियो र त्यो दाँत पनि अलि मजबुत तरिकाले लानु होला, घुस भन्ने घ पनि त्यहाँ उच्चारण नगर्नु होला, होइन भने तपाईँ बचेर आउन मुस्किल छ है। मैले देखेँ राई झोक निस्किन्छ त्यहाँ,
भनेपछि अहिले यो एडिबीको फाइल खोल्न सुरुवात गरिसके पछाडि काङ्ग्रेस झन् चिडिएको हो
अफरातफरी छ, हायतोबा छ, गुहार गुहार लगाएका छन्, केन्द्रमा नेता गुहारेका छन्, काङ्ग्रेस बेहोस छ, कोमामा छ।
होइन? जस्तै मेयर हर्क साम्पाङले एडिबीको फाइल खोल्छु भनिसकेपछि काङ्ग्रेस किन चिडिएको?
अब त्यहाँ मिन विश्वकर्माजी उत्तेजित हुनुको पछाडि केही न केही कज होला नि त, माइबाप नेताहरूलाई तलबाट गुहारेका होलान्, यही होला।
हस्, यहाँलाई आफ्नो विचार राख्नु, धेरै धन्यवाद।
Thank you, धन्यवाद।